हेलो नमस्ते, welcome to my another new vlog. साथीहरू, यो पार्ट 2 ब्लगमा फेरि तपाईहरुलाई स्वागत गर्दछु। साथीहरू, म त यहाँ ठिकै छु। साथीहरू, तपाईको के छ खबर? आज पनि म तपाईहरुमाझ नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु। साथीहरू, कुरा के छ भन्दाखेरि अस्तिको भिडियोमा चाहिँ त्यो चाहिँ अलि लामो भयो हैन, त्यो भएर मैले चाहिँ छोटो छोटो बनाउनको लागि चाहिँ मैले यो भिडियो फेरि आधी भिडियो लिएर आइसकेको छु साथीहरू हैन। तपाईहरुले देख्न सक्नुहुन्छ यो बिग रिभर हैन, big lake near by our city हैन। अनि हामी चाहिँ आज चाहिँ यहाँ तपाईहरुलाई लिएर आइसकेका छौँ। तपाईहरुले देख्न सक्नुहुन्छ यो लामो अग्लो ब्रिज, संसारको सबैभन्दा अग्लो त होइन है फेरि साथीहरू, जस यहाँ मैले देखेको मध्येमा जस लामो चाहिँ छ अहिलेको सन्दर्भमा। त्यही हो साथीहरू, मान्छेहरू यहाँ टन्नै छन् हैन। अनि धेरै धेरै जस्तो मान्छेहरू चाहिँ यहाँ चाहिँ स्काईमा चाहिँ चङ्गा पनि काइट्स उडाइराखेको छन् हैन। अनि यो काइट्सहरू पनि विभिन्न किसिमका काइट्सहरू छन् यहाँ हैन, चङ्गाहरू छन् हैन। अनि त्यही हो, ती लटमा हामी पनि परिन्छ है यहाँ घुम्न आउनेहरू मध्येमा हैन। त्यो जोडीजाडीहरू पनि जोडजाडहरू पनि भइरहेको हुन्छ, जोडीजाडी पनि हिँडिरहेको हुन्छन् हैन। त्यस्तो छ साथीहरू। कति कति बेला सुनसान हुँदाखेरि चाहिँ फेरि छुट्टै फिल हुन्छ है, फेरि त्यो पनि हुन्छ। तपाईँहरूलाई मैले एउटा दुईवटा तस्बिर पनि यसरी राखिदिएको छु, तस्बिरहरू पनि हेरेर मनोरञ्जन लिनुहुन विनम्र अनुरोध गर्दछु है साथीहरू है। अब के गर्ने, अब यस्तै हो होइन, जिन्दगी यस्तै रहेछ, हामीलाई पनि थाहा भयो, तपाईँलाई पनि थाहा भयो होला होइन। अनि यहाँ फोटोसुट सोटोसुट भइरहेछ होइन, हामी अगाडि बढिरहेका छौँ साथीहरू।
यस्तो बाटो हिँड्दैछौँ हामी। यता फेरि यस्तो छ क्या।
त्यसो भन्दा भन्दै म फेरि एकचोटि तपाईँहरूलाई दृश्य देखाउन गइरहेको छु है महानुभावहरू, दर्शक महानुभावहरू र मेरो युट्युब फ्यामिलीहरू, तपाईँले जो जतिले जहाँबाट हेर्नुभएको छ लाइक एन्ड कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। त्यो त मैले सबै भिडियोमा भन्दै आएको छु, म भन्दा भन्दा हपाक पनि भइसकेको छु, तर तपाईँहरू मान्नुहुन्न, त्यसैले म बडो अचम्ममा छु, म बडो आश्चर्यमा छु। ल है साथी, हाम्रो पोखरामा रहेको बेगनास ताल, रूपताल, फेवाताल सबैलाई यतिको रमणीय दृश्य चाहिँ बनाउनु पर्यो साथीहरू। त्यसो भन्दा भन्दै आज चाहिँ म चाहिँ लागेँ, अब घरतिर लाग्नुपर्छ साथीहरू होइन, किनकि अब चाहिँ साँझ ढल्दैछ, सूर्य डाँडा पारी अस्ताउँदैछ। अब यो समयमा घरतिर लागिएन भने चाहिँ साँझमा गाह्रो पर्न सक्छ साथीहरू होइन। त्यो भएर चाहिँ हामी चाहिँ अगाडि बढिसकेका छौँ साथीहरू।
अब यहाँ चाहिँ अब घर टिभी हेर्न झ्याउला अथवा टिभी सानो छ भने यसो चोकतिर निस्कियो पनि हुन्छ है साथीहरू। किन भन्दाखेरि चाहिँ अब तपाईँलाई म देखाउने नै छु होइन। हो, यहाँ आएर दिनभरि फिल्म हेरेर बस्दिउँ जस्तो यार। देख्नुभयो नि, देख्नुभएको छ नि साथीहरू, टिभी हेर्न फिल्म हेर्न मन लाग्यो यहाँ आयो हुन्छ। तर यहाँ चाहिँ के हो भन्दाखेरि फिल्म होइन कि साथीहरू, यहाँ चाहिँ पार्क छ, के अरे ओल्ड बजार छ होइन, ओल्ड सिटी, ओल्ड सिटीको लागि हो यो। अनि ओल्ड सिटीभित्र चाहिँ के के छ भनेर यो चाहिँ यहाँ यसरी देखाइन्छ। त्यो खतरा खतरा एक्सन मुभीहरू आउने भए त फेरि यहाँ फेरि बाबाले हुन्थ्यो होला, तर त्यस्तो चाहिँ हुँदैन। अब हामी चाहिँ ब्रिज पार गर्नुपर्ने हुन्छ। अघिको त्यो रिभरको माथिपट्टि चाहिँ त्यो रिभरको लागि चाहिँ तर्नको लागि चाहिँ ब्रिज बनाइएको छ। देख्न सक्नुहुन्छ बाहिर सनसेट भइसकेको छ साथीहरू, सनसेट। हामी चाहिँ अहिले माथि ब्रिजमा छौँ है साथीहरू, ताल त देखिन्न होला।
ताल त देखिन्न होला, तर पनि म ब्रिज तपाईँहरूलाई ब्रिज देखाउँदैछु। ब्रिज हो कि बाटो अब के अरे उसो त्यो चाहिँ छुट्टिन्न रहेछ, किनकि यस्तै छ। यता पनि बवाल छ, फेरि यता पनि बवाल छ। खै केही देखिन्न, यतै देखाउनु पर्ने हुन्छ साथीहरू होइन, यतै यतै हो। यहाँतिर चाहिँ त्यस्तै छ, अब त्यस्तै छ। यस्तो चाहिँ गर्न सकिन्छ। साथीहरू हामी त्यो बिग रिभरबाट चाहिँ हामी घरतिर फर्किँदैछौँ। अब हामी चाहिँ सिटीभित्र प्रवेश गर्दैछौँ साथीहरू होइन। अब त्यही हो, अब चाहिँ आजको लागि पनि अब मैले तपाईँहरू माझबाट अनि यो भ्लगबाट बिदा माग्ने समय भइसकेको छ साथीहरू है। अब यताको दृश्य यस्तै छ है, त्यस्तै छ। अनि यता चाहिँ यस्तै छ होइन साथीहरू। अब मेरो भ्लगलाई चाहिँ माया गरिदिनु भएकोमा, अन्तिमसम्म हेरिदिनु भएकोमा धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु साथीहरूलाई है। अनि अब आउँदो दिनहरूमा पनि म तपाईँहरूमाझ राम्रो राम्रो अझ योभन्दा राम्रो राम्रो भ्लगहरू लिएर आउने बाचाका साथ म चाहिँ अहिले चाहिँ बिदा माग्न चाहिँ खोजिरहेको छु कि होइन। तर तपाईँहरूले बिदा दिने नदिने भन्ने कुरो चाहिँ मलाई फेरि एक्ज्याक्ट थाहा भएन साथीहरू है। बाटो देख्न सक्नुहुन्छ, too many kind of road in here होइन। अनि रिङ रोड, सिङ रोड, ए दुनियाँ स्टेट रोड सब छ है साथीहरू, यस्तो छ। त्यसै कारणले गर्दाखेरि साथीहरू विदेश हो नि त साथी, विदेश परदेश हो नि त, त्यो कारणले गर्दाखेरि नि यस्तो छ होला होइन। नेपालमा कहिले हुन्छ यस्तो?
Sunset first.
त्यो साथीहरू यस्तै छ होइन। अब गाडी धुन मिलेन, अब अगाडि चाहिँ त्यो चाहिँ मिरर चाहिँ अब यस्तै छ होइन, ग्लास चाहिँ फोहोर भएको कारणले। अनि वेदर पनि आज क्लियर छैन साथीहरू, आज चाहिँ एकदम क्लाउडी छ होइन, त्यो भएर पनि त्यति मजा आएन होला। तर पनि ठिकै छ, अरू अरू दिनमा चाहिँ क्लियर भएको दिनहरूमा पनि म तपाईँहरूलाई त्यो भ्लग चाहिँ लिएर आउने नै छु होइन। नाइस वेदर होइन, अनि नाइस प्लेस होइन। अनि I will be bring you nice vlog होइन, and then that time you will be look, but you need to support my vlog, support my channel, support me, okay? त्यसो भन्दै आज म चाहिँ तपाईँहरूलाई यो जति पनि यात्रा गरियो त्यो यात्रा कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला साथीहरू है। त्यसो भन्दै आज म तपाईँहरू माझबाट बिदा माग्न चाहन्छु। हस्त जय नेपाल साथीहरू, सबैजना सुखी रहनुहोस्, खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै आज पनि म यो ब्लगबाट बिदा लिन चाहन्छु। जय नेपाल।